आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी दैनिक रूपमा विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। साधारण श्वासभित्र बिस्तारै बिस्तारै छोडिदिउँ। फेरि अर्को साधारण श्वासभित्र बिस्तारै छोडिदिउँ। ओमकारको लागि श्वास भरौँ। रिल्याक्स। आँखा बन्दै राखेर शरीरको कण कणमा ओमकारको झन्कारलाई महसुस गरौँ। अर्को एउटा लामो गहिरो श्वासभित्र बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। अब हामी सूक्ष्म व्यायामबाट सुरु गर्छौँ। आफ्नो दाहिने हातलाई दाहिने कञ्चटमा राखिदिउँ, घुमाइदिउँ। देब्रे हातलाई देब्रे कञ्चटमा घुमाइदिउँ। दुवै साइडबाट प्रेस गरौँ, छोडिदिउँ, प्रेस गरौँ, छोडिदिउँ। केही बेरसम्म शिरको माथिल्लो भागमा तातोपनलाई महसुस गरौँ। शरीरको प्रत्येक अङ्गलाई चलाउन जरुरी छ। तातोपनलाई महसुस गरौँ। निधारको भागमा हातहरू रब गरेर बिस्तारै सेक्छौँ या हल्का मसाज गर्छौँ। अनुहारमा आउने रिङ्कल्सहरूलाई हटाउनको लागि हामी फेसको मसाज गर्छौँ, अनुहारको मसाज गर्छौँ पुरै। निधारको भागमा, नाकको भागमा स्ट्रेस जम्मा हुने, तनाव जम्मा हुने ठाउँ गालाको हड्डीको भागमा गोलो गोलो घुमाइदिउँ दुवै साइडबाट, दुवै साइडबाट। बङ्गाराको छेउनेर औँलाले हल्का मसाज गर्छौँ। घाँटीमा, दुवै कानहरूमा हल्का सजगताको लागि पनि हामी कानलाई तानेर या मसाज गर्छौँ, हल्का मसाज। विश्राम। शिरलाई अगाडि पछाडि श्वास भर्छौँ, श्वास भरौँ अनि पछाडि श्वास छोड्दै छोड्दै फेरि श्वास भरौँ, अगाडि चिउँडो छातीमा श्वास छोड्दै छोड्दै गर्दनको खिचावलाई महसुस गरौँ। श्वास भरौँ फेरि बिचमा, खुमलाई माथि अनि तल, माथि अनि तल, माथि तल घुमाइदिउँ दुवै साइड।
सूक्ष्म व्यायाम हरेक दिनमा केही बेर शरीरलाई चलाउन जरुरी छ। घुमाइदिउँ, विश्राम। दुवै हातहरूलाई अगाडि, बुढी औँलाभित्र राखौँ, अरू औँलाको पन्जालाई तल माथि, बाहिर अनि भित्र, बाहिर भित्र। मुठी बनाऊ, घुमाइदिउँ। दुवै हातको मुठीलाई टाइट टाइट, श्वास भरौँ, रोकौँ, अझ टाइट, काँधबाट सिधा अगाडि टाइट। नाकबाट श्वास भर्छौँ, मुठी पुरै टाइट, मुखबाट छोडिदिन्छौँ हा गरेर। 3-4 पटक यही क्रमलाई दोहोऱ्याउँ। विश्राम। हत्केला उत्तानो पारिदिउँ अनि कुमसम्म कुइनाहरू जोडेर साइडबाट पुरा पछाडि, फेरि पुरै पछाडि, 2 3 4, छातीलाई पुरै चौडा गरिदिउँ, 5 6 7 8 9 10, उल्टोबाट गन्दै हामी 10 9 8 7 6 5 4 3 2 1। विश्राम। श्वासको लयमा ध्यान दिउँ अनि आफ्नो शरीरमा ध्यान दिउँ। जसलाई कुमको दुखाइ हुन्छ या हातहरूको पाखुरामा दुखाइ हुन्छ, यो व्यायाम श्वासको लयमा ध्यान दिँदै गर्नाले आराम मिल्छ। विश्राम। साइडमा देब्रेतर्फ पुरै झुकौँ, बिचमा आउँ, दाहिनेतर्फ पुरै झुकौँ। 2-3 पटक यही क्रमलाई दोहोऱ्याउँ। आफ्नो शरीरलाई एक्टिभेट गर्नको लागि हामी सूक्ष्म व्यायामहरू गर्छौँ, केही स्ट्रेचहरू गर्छौँ। बिचमा आउँ, पछाडि र अगाडि, गर्दनलाई झुल्न दिउँ अनि पुरै अगाडि डाउन। फेरि श्वास भरौँ, पछाडि अनि पुरै अगाडि, पछाडि, अगाडि, डाउन। श्वास भर्दै भर्दै बिचमा आउँ, श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। बिस्तारै बिस्तारै दुवै खुट्टाहरूलाई मोडिदिउँ। वज्रासनमा बस्छौँ हामी। दुवै खुट्टालाई मोडौँ, आफ्नो कुर्कुच्चामा बस्छौँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। यहीँबाट बिस्तारै अगाडितर्फ आफ्नै शरीरको काँधको बराबरमा हात र खुट्टालाई राखौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै खुट्टा टेक्दै आफ्नो शरीरलाई पुरै तन्काइदिउँ, पर्वत जस्तै। पर्वतासन। काँधलाई अझै माथि उचालौँ, श्वास भरौँ, खुट्टाको पिडुल्लामा भएको खिचावलाई महसुस गरौँ। अझै तल स्ट्रेचको लागि यो जरुरी छ। चिउँडोलाई छातीतर्फ, छातीलाई घुँडातर्फ लैजाउँ। श्वास भरौँ, फेरि बिस्तारै बिस्तारै औँलाको टिप्सलाई टेकौँ, तर्फ भुजङ्गासन, खुट्टाहरू जोडिदिउँ, डाउन, फेरि माथि अप, कम्मरदेखि डाउन, अप, डाउन, अप। जारी राखौँ। अलिकति चाँडो गर्न सकिन्छ, अलिकति छिटो छिटो गर्न सकिन्छ। Up and down, up, down, up, down. दुवै हातलाई अगाडितर्फ घुँडालाई टेक्दै हिपलाई उठाउँ। पुरै दबाब छ कम्मरमा। श्वास भरौँ, बिस्तारै घुँडालाई छोडिदिउँ। अप, छातीलाई मात्रै माथि उठाउँछौँ स्ट्रेचको लागि, पुरा शरीरमा स्ट्रेच हुनको लागि। डाउन, फेरि हिपलाई उठाउँ, कम्मरमा खिचाव छ, डाउन, फेरि हिप उठाउँ, घुँडा टेक्दै अप, डाउन। फेरि यही क्रमलाई दोहोऱ्याउँ केही बेरसम्म। बिस्तारै बिस्तारै दाहिने हात माथि, देब्रे हात छ, हातको बलले अप, लुक अप, दृष्टिलाई माथितर्फ, बिस्तारै तल। फेरि श्वास भर्दै भर्दै माथि, बिस्तारै तल। छातीमा अनि कम्मरमा खिचाव छ, पाखुरामा पुरै तन्किराखेको छ। डाउन, डाउन, अप, डाउन। दुवै हातहरूलाई थाइको मुनि राखिदिउँ। श्वास भरौँ, चुरो जमिनमा छ। बिस्तारै बिस्तारै पछाडिको खुट्टाको भागलाई उठाउँछौँ, पुरै अगाडि छातीको भागलाई अप एन्ड डाउन। पुरा शरीर तन्किराखेको छ। दोस्रो पटक श्वास भरौँ, अप, डाउन, अप, डाउन, पुरै तन्काइदिउँ। डाउन। हिपलाई उठाउँ, दुवै हातहरू काँधको साइडमा, श्वास भरौँ। फेरि एकपटक घुँडा टेक्दै माथि उठ्छौँ अनि शिशु आसनमा निधार जमिनमा छ, आफ्नो हिपलाई हिलमा राखिदिएको छौँ, खुट्टामा पूर्ण विश्राम। शिशु आसनमा पुरै विश्राम। बिस्तारै बिस्तारै अगाडितर्फ आउँ। फेरि पर्वतासन, खुट्टाले मचक्कै टेकिदिउँ। देब्रे खुट्टालाई दुईटा हातको बिचमा लिएर आउँ, दृष्टिमाथि। बिस्तारै बिस्तारै खुट्टा मोडिदिउँ। दाहिने खुट्टा पुरा जमिनमा छ, गर्दनलाई पुरै माथि। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। डाउन, निधार जमिनमा,
नाङ्लो त लिएर आयो हुन्छ नि बरु, त्यताबाट हामी भर्खर।
श्वास भरौँ, अप,
है।
दुवै हातहरू अगाडि, डाउन, डाउन, अप, डाउन, अप, साइडमा।
बिस्तारै बिस्तारै खुट्टालाई पछाडि, शिशु आसन। बिस्तारै दाहिने खुट्टा अगाडि, दृष्टिमाथि। शरीरमा भएको परिवर्तनलाई महसुस गरौँ। तन्काइलाई गर्दनमा पुरै खिचाव, पाखुरामा, देब्रे खुट्टा जमिनमा छ, पुरै तन्किराखेको। श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै खुट्टालाई मोडिदिउँ। हातहरू खुट्टाको बाहिरपट्टिबाट गर्दनमाथि श्वास भर्दै फेरि माथि अनि तल। दुवै हातलाई अगाडितर्फ। श्वास भरौँ, बिस्तारै बिस्तारै दुवै हात टेकौँ। फेरि पर्वतासन। दुवै औँलाको टिप्सले टेक्दै भुजङ्गासनमा। Look up and down. हिपलाई उठाइदिउँ। फेरि look up and down. Relax. दुवै खुट्टाले पछाडि हिपमा हानिदिउँ। And relax. बिस्तारै बिस्तारै दुवै हातको सपोर्टले उठेर बसौँ। लामो श्वासभित्र बिस्तारै छोडिदिउँ। फेरि लामो श्वासभित्र बिस्तारै छोडिदिउँ। रिल्याक्स। शरीरमा आएको परिवर्तनलाई महसुस गरौँ। पुरै शरीर तन्केको छ। विश्राम। बाहिरबाट आउने प्रत्येक आवाजलाई सुनौँ अनि मनमा नै स्वीकार गरौँ। आवाजसँग एकाकार बनौँ। रिल्याक्स। विश्राम। हरेक दिन हामीले यो किसिमको स्ट्रेच गर्नाले हाम्रो तौल घटाउन, त्यसपछि शरीरको अङ्गहरूलाई तन्दुरुस्त राख्नलाई मद्दत गर्छ। भुजङ्गासन गर्नाले छातीको भागमा निमोनिया हुनबाट बचाउने, श्वास प्रश्वास सम्बन्धी समस्याबाट हामीलाई मुक्ति दिलाउनलाई मद्दत गर्छ। साथसाथै हामीलाई जाडो महिनामा बाहिर निस्केर हिँड्न डुल्नलाई अप्ठ्यारो हुने हुँदा हामी घरमै यो साधना गर्नाले, योग गर्नाले, योगको आसनहरू गर्नाले हामीलाई बाहिर निस्केर हिँड्नु पर्दाखेरि हिँड्ने क्षमतामा पनि अभिवृद्धि गर्छ। त्यसैले दैनिक रूपमा हामी यो स्ट्रेचहरू र अरू आसनहरू गर्न जरुरी छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, जसरी तिमीलाई दुःख, पीडा, द्वेषको अनुभव हुन्छ, त्यसै गरी अरूलाई पनि दुःख, पीडा अनि द्वेषको भावको अनुभव हुन्छ। त्यसै कारणले अरूलाई दुःख हुने किसिमको काम तिमी कहिल्यै गर्दै नगर। आफूलाई जे हुन्छ त्यो अरूलाई पनि अनुभव हुन्छ भन्ने महसुसले तिम्रो मनलाई विस्तारित बनाउने काम गर्दछ। दर्शकवृन्द, महात्मा गौतम बुद्धले भने जस्तै जब जब हामी ध्यान र साधनामा लाग्छौँ हाम्रो मन विस्तारित हुन्छ। हामीलाई नकारात्मक भावनाबाट टाढा राख्नलाई मद्दत गर्छ योग र ध्यानले। योग ध्यान गर्नाले नकारात्मक भावनाबाट टाढा भइन्छ, साथै आफूमा खुसी हुनलाई पनि मद्दत गर्दछ। एउटा खुसी मानिसले कहिले पनि अरूलाई दुःख दिने विचारहरू ल्याउन सक्दैन, अरूलाई दुःख दिने क्रियाकलापहरू गर्न सक्दैन। त्यसैले दैनिक रूपमा योग ध्यान साधना गरौँ, आफ्नो जीवनलाई र अरूको जीवनलाई सुखमय बनाऊँ। हस्त दर्शकवृन्द, महात्मा गौतम बुद्धको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।